अब हामी नै जेन्जी पार्टी खोल्छौँ एउटा, कुलमान घिसिङको नेतृत्वमा अगाडि बढ्छ भन्ने फेरि अर्को एउटा चर्चा पनि छ।
कसरी जेन्जी भयो त? कुलमान आफै 60 वर्ष नागेका होलान्, कसरी जेन्जी भयो त? अहिलेको सरकारै जेन्जीसँग सम्बन्धित छैन, किन ढिलो भइसक्यो नि। अन्तरिम सरकारकै जेन्जीको हुनुपर्थ्यो, प्रधानमन्त्री नै जेन्जीको, उसको रगत हो नि, यो हाम्रो हो र यो। अब भएन, हेर्दा हेर्दै आमा यस्तो भइन् भने जस्तो हेर्दा हेर्दै सबै गैर जेन्जीहरूले चाहिँ त्यसलाई चाहिँ हत्याइसके। अब जेन्जी अब ठुलो ठुलो हेर्ने अथवा बवन्डर अहिले ऊ निकोलस भुसलको हेरौँ न, मै जेन्जी हो भन्छन्, यता उफ्रिन्छन् उता उफ्रिन्छन्, हेर्नु त हालत कस्तो भयो अदालतको। उही हेर्दा हेर्दैमा अन्तरिम आदेश दिनुपर्ने, दिनु नपर्ने, दिइहाल्नु पर्ने, अब त्यस्तो पनि हुन्छ अहिलेको युगमा। यस भने यस, नो भने नो। मुलुक करिब करिब अराजकताको दौरमा छ। जेन्जी भन्यो 20 जना खडा भयो, गयो हम्काइहाल्यो, त्यहाँ जबरजस्ती त्यसलाई क्याप्चर गरिदियो। यो हुँदैन पनि भन्न सकेन। अब हरेक ठाउँमा यही गर्छ। अनि यति उनीहरूको मनमा घृणा थियो, यिनीहरूलाई चाहिँ नजलाइकन हुँदैन भन्ने खालको। तर अब हेर्नु त्यसपछि पनि कार्यशैली यिनीहरूको, अब लो त्यो हेरौँ न, ल जहीँ पनि सत्ताको लागि चाहिँ हात हालिहाल्ने प्रचण्डको बानी देखिन्छ। पन्छिनुपर्छ अब जति गरे गरे नि, कतिसम्म गर्ने यिनीहरूले, आजीवन यिनीहरू भइरहने पर्ने भन्ने कुरा। अहिलेको जेन्जी विद्रोह त्यसैको विरुद्धमा हो। जहिले पनि एउटैको अँध्यारो मुख देख्नु परेको छ, एउटै अँध्यारो मुख। उनीहरूले यहाँभन्दा बढी केही गर्दा पनि केही गर्न सक्दैनन्, किनभने यो गफ गर्ने कुरा मात्रै हो, यो गर्ने कुरा नै होइन। गर्ने कुरा त प्रचण्डहरूले मैदानमा जनयुद्धकै बेला गरिहाल्यो। यो ठाउँमा गल्ती भएको छ, जुन ठाउँबाट गल्ती भएको त्यही ठाउँबाट सुधार्ने प्रयास गरियो भने मात्रै सुध्रिने सम्भावना हुन्छ। उहाँहरू गलत ठाउँबाट गलत पात्रहरूलाई जोडेर आफूलाई चाहिँ पुनर्गठन गर्ने प्रयास गर्दै हुनुहुन्छ। जहाँसम्म रवि लामिछानेको रिहाईको कुरा छ, त्यो चाहिँ कि त अदालती प्रक्रियाबाट हुन्छ कि चाहिँ राजनीतिक प्रक्रियाबाट हुन्छ।
माओवादी, नेकपा एस लगायतका 8वटा दलहरूले 18 बुँदे सहमति गरेर पार्टी एकता गर्ने प्रस्ताव राखेर पार्टी एकताको लागि अन्तिम तयारीमा छन्। प्रचण्डले यो अब पार्टी एकता गरेर फेरि अर्को नयाँ साँच्चीकैको राजनीति गर्न खोज्दैछन् कि फेरि अब माओवादीबाट जनतालाई जति झुक्याइयो अब त्यो सम्भव छैन भन्ने बुझेपछि यो पछिल्लो अर्को कडी हो।
अब यो भाष्य मलाई त त्यति अब मिल्ने खालको छैन। भाइको जुन प्रश्न आइरहेछ, माओवादीले झुक्क्याएको भन्ने कुरा होइन। माओवादीहरूले वास्तवमा परिवर्तनको लागि केही कुछ गरेकै हुन्, तर परिवर्तनपछि प्राप्त भएका जे सुविधाहरू थिए त्यसलाई दुरुपयोग मात्रै गरेका हुन् र उनीहरूकै कारणले त आजको जति पनि राजनीतिक व्यवस्था छ त्यो जम्मै त माओवादीकै कृपा हो नि। तर त्यसको औचित्य चाहिँ सिद्ध भएन। जस्तो अब गणतन्त्रमा आइयो, परिवारवाद हाबी भयो, त्यही माओवादी नै हो, प्रचण्ड नै हुन् नि त। बुहारीलाई पनि बनाए, छोरीलाई पनि बनाए, स्वास्नी स्वस्थ भएको भए उनलाई पनि राष्ट्रपति बनाउँथे होला। यो सब त प्रचण्डले नै गरेको हुन्। त्यसपछि पद प्रतिष्ठाको बिक्री वितरणमा पनि मलाई लाग्छ उनीहरूकै चाहिँ अग्रता होला जहाँसम्म मलाई लाग्छ। अब सुन, रक्तचन्दन, अरू तस्करीहरूमा त यिनीहरू अब यिनीहरूको वरीयतामा त एक नम्बर हुन् नि कृष्णबहादुर महरा त। अब कृष्णबहादुर महरा जस्तो लडेर आएको लडाकु नेता सुन तस्करी जस्तो काण्डमा जेलमा भनेको त लज्जास्पद कुरा हो नि त। अब टोपबहादुरको कुरा पनि त्यसै नक्कली भुटानी, यही हो माओवादीको अनुहार त।
हो, यस्तै देखेर मान्छेले ठगी हो कि भन्ने आकलन गरिरहेको भएर
ठगीमा दुई मत छैन, तर माओवादीले जुन परिवर्तन ल्याइ पुर्याए त्यहाँसम्म त ठगी होइन नि त, त्यो त खुनसँगै साटेको हो नि, रगतमै साटिएको, त्याग बलिदानबाटै आएको। यद्यपि त्यो चिज बा अर्को उद्देश्यले नै गराइएको थियो भन्ने सुविधा चाहिँ हामी फेरि लिन सक्छौँ, किनभने भारतमा बसेर उनीहरू यो काम गर्थे, भारतमा बसेर नेपालमा जनयुद्ध भन्ने कुरा त विश्वास गर्न गाह्रो हुन्छ। नेपालमा उनीहरूलाई आतङ्कवादी भनिएको थियो, अब भारतले आतङ्कवादीलाई आश्रय दिने भनेको त आफैमा आपत्तिजनक थियो नि त। यी कतिपय विरोधाभासपूर्ण कुराहरू चाहिँ त्यहाँ छन्। त अहिलेको सन्दर्भमा चाहिँ प्रचण्डले जहीँ पनि सत्ताको लागि चाहिँ हात हालिहाल्ने प्रचण्डको बानी देखिन्छ। त्यसको पछिल्लो दृष्टान्त यो हो। तर यसमा पनि उनलाई आजको बिन्दुसम्म चाहिँ सफलता मिले जस्तो देखिँदैन, किनभने अर्कै ट्र्याकबाट चाहिँ सत्ता संरचना गइराखेको पाइन्छ, जो चाहिँ मूलत अमेरिकासँग जोडिएको भन्ने छ। जति पनि यी एनजिओहरू छन् ती सबै एनजिओहरू यो अमेरिकी के संसद भन्ने रहेछ नि यिनीहरूको, त्यहाँ आबद्ध भएका मान्छेहरू छन् क्या यी जम्मै भन्ने रहेछ नि त।
अमेरिकी युथ काउन्सिल के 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 भनेछन्।
त्यो काउन्सिलका काउन्सिलरहरू रहेछन् यिनीहरू चाहिँ। यस्ता काउन्सिलरहरूको हातमा अहिले सत्ता छ भनेपछि अमेरिका भनेको त मूलत एन्टी कम्युनिस्ट हो, अब त्यस्तो बेलामा माओवादीहरूले त्यहाँ स्थान पाउने भन्ने कुरा अप्ठ्यारो थियो। सायद प्रचण्डको आकलन यहाँ मिसफायर भयो। त्यसपछि उनी विभिन्डिएर यो कथित एकताको बाटोमा लागिराखेका छन् होइन। अब यो एकता पनि अब हास्यास्पद छ क्या, किनभने जनार्दनले त भनेकै छन् दलभित्रका साथीहरूलाई चाहिँ पाखा लगाउने, दलभित्रका मान्छेहरूलाई चाहिँ दलमा हुलेर अनि क्रान्ति अगाडि बढाउन सक्छु भन्ने हाइपोथेसिस नै आफैमा, प्राकल्पना नै आफैमा चाहिँ अनुपयुक्त छ। यो कुरालाई चाहिँ मान्न सकिँदैन भनेका छन् जनार्दनले। अब माकुनेको एउटा हिस्सा ल्याउलान् उनले होइन, विप्लवको एउटा हिस्सा भनेको त्यही त हो नि, माओवादी माकुनेको एउटा हिस्सा ल्याउलान्, विप्लवको एउटा हिस्सा पनि ल्याउलान्, हो कि होइन?
अब त्यहीँ पनि विभाजन छ।
तर आफ्नो हिस्सा फेरि चुटेर उता जाने भयो, यताको झलनाथ भए ठाउँमा आउने भयो, माकुने यता आउने भए, अनि घुमाउरो बाटोबाट विप्लव फेरि उता गएर जोडिने भए, कथा त बराबरै हुने भयो। के अर्थ हुन्छ र यो? त्यसकारण अर्थपूर्ण एकता गर्नु पर्यो, हुनु पर्यो। अर्थपूर्ण एकता कसरी गर्ने त भन्दा त्यो चाहिँ वैचारिक र सैद्धान्तिक आधारमा हुनु पर्यो, देश र जनतालाई केन्द्रमा राख्नु पर्यो। यिनीहरू चाहिँ कस्ता भए, को संयोजक हुने, कोही को सहसंयोजक हुने, को महासचिव हुने, कसको बहुमत हुने, कसको अल्पमत हुने, को चाहिँ सम्मानित नेता हुने, को वरीय नेता हुने। अब कम्युनिस्ट भन्ने यस्तो पद, कम्युनिस्टमा चाहिँ यो पदाधिकारी व्यवस्था हुँदै हुँदैन। त्यहाँ चाहिँ महासचिव सिस्टम हुन्छ, पोलिट ब्युरो हुन्छ, अरू जम्मै सामूहिक नेतृत्वमा चल्छन्, त्यस्तो हुन्छ कम्युनिस्ट संरचना चाहिँ। अब यिनीहरूको त यो झगडाको बिउ नै त्यही हो नि त, 6-7 जना चाहिँ पदाधिकारी। अब यो कथित नेकपा गठन गर्दाखेरि त एउटै पार्टीमा दुईटा अध्यक्ष, एउटै पार्टीमा दुईटा अध्यक्ष पनि हुन्छ, एउटै देशमा दुईटा प्रधानमन्त्री हुन्छ, एउटै देशको दुईटा राजदूत हुन्छ, एउटै विश्वविद्यालयमा दुईटा भिसी हुन्छ, त्यस्तो पनि हुन्छ। त्यो सबै यिनीहरूले गरे। त्यसपछि आजको स्थिति आएको छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसलाई चाहिँ यिनीहरूले सुधार्ने अहिलेको अन्तिम उपाय भनेको यसलाई सुधार्ने कि नसुधार्ने भन्ने नै हो। सुधार्नका लागि चाहिँ उनीहरूले यो पदमुखी आचरणबाट बाहिर आउनुपर्छ। त्यसका लागि सबै नेतृत्वको पहिलो र दोस्रो पिँढी चाहिँ पन्सिनुपर्छ। अब जति गरे गरे नि कतिसम्म गर्ने यिनीहरूले, आजीवन यिनीहरू भइरहने पर्ने भन्ने कुरा। अहिलेको जेन्जी विद्रोह त्यसैको विरुद्धमा हो। जहिले पनि एउटैको अँध्यारो मुख देख्नु परेको छ, एउटै अँध्यारो मुख देख्नु परेको छ। मलाई समेत डर लागिसक्यो कति अन्तर्वार्ता सुरेन्द्र केसीको भन्ने होला भनेर। त्यस कारण म आदि जस्तो फोनै उठाउँदिनँ, जहीँ पनि सुरेन्द्र केसी भन्ने कुरा आयो नि त, मान्छेमा इरिटेसन हुन्छ नि त। त्यस कारणले सबैले यो कुराबाट चाहिँ बस्नुपर्छ। त्यसमा राजनीतिक दलहरूले सबैभन्दा पहिला बस्नुपर्छ। त्यो भएन भने यो चाहिँ इरिटेसन बढेको बढे हुन्छ र जेन्जीका थप विद्रोहहरू त्यतातिर जान सक्छ देश। त्यसकारण चाँडै सोचान्तरण सहितको पुस्तान्तरणमा उनीहरू जानै पर्छ। बुढा नेताहरूले अब विश्राम लिने हो क्या,
तर अब त झन् नेकपा कम्युनिस्ट पार्टी एक भएपछि माधव नेपाल र प्रचण्ड फेरि दुइटै अध्यक्ष समानान्तर तरिकाले जाने भन्ने अर्को छलफल भइरहेछ भन्ने छ। फेरि यो एकताले कति दिनसम्म टिक्ला भन्ने फेरि अर्को प्रश्न पनि छ। यो एकतामा जुन अपेक्षा राखेर गर्न खोजिएको छ त्यो सम्भावना कतिको देखिन्छ डाक्टर साहब?
होइन। अब त्यो पहिलो कुरा त उनीहरू के का लागि भन्ने कुरा छ, दोस्रो कुरा तिनीहरू को हुन् भन्ने कुरा छ, तेस्रो कुरा जनताले यसलाई कसरी हेरेका छन् भन्ने छ, कार्यकर्तालाई कस्तो लागिराखेको भन्ने छ। सामान्यतयाका विभिन्डिएका, भौतारिएर चारतिर गएका, दसमुखतिर फर्किएका अवसरवादीहरू नै यहाँ जोडिन खोज्दैछन् सामान्यतया। त्यसमा एक दुईजना मान्छे निष्ठावान पनि होलान्, लडेर आएका पनि होलान्, न्याय अन्यायको कुरा पनि होला, त्यसलाई चाहिँ नकार्न सकिँदैन। तर मूलत त्यहाँ चाहिँ विभिन्न जस्तो गोपाल किनाती भन्नु न, पहिला पार्टी फुटाए कहाँ पुगे, मातृका यादव पार्टी फुटाए, अब यावत मानिसहरूले देवेन्द्रै पौडेल भनौँ न, बाबुरामलाई उचालेर कहाँ पुगे, फेरि के भयो तपाईँ देखिरहनु भएको छ होइन। अब त्यो चिरन पुन भन्ने क्यारे तिनीहरू चाहिँ विप्लवसँग मिलेर पार्टी फुटाउनेहरू हुन्। अब अहिले के को पार्टी फुटाएर सिद्ध्याइसके, पार्टीको क्रेज बर्बाद भइसक्यो, अब के को पार्टी एकता अब आएर अब त हात उठाउने उनीहरूले। हामीले प्रयास गरेको यहाँसम्म गऱ्यौँ, कार्यकर्ता हो हामीलाई क्षमा दिनुहोस्, देशवासी हो हामीलाई क्षमा दिनुहोस्, हामीले सकेसम्म गरेको हो, सदाशयतापूर्वक गरेको हो, गर्दा गर्दै पनि कतिपय ठाउँमा हामीहरू चुक्यौँ होला, त्यसका लागि हामीहरू क्षमा प्रार्थी छौँ। हाम्रै कामको सिलसिलामा दोस्रो तेस्रो पिँढी पनि उत्पादित छ, वास्तवमा त्यो हाम्रै कारणले पनि हो। त्यसकारण हामी चाहिँ यो नेतृत्वको जिम्मेवारी उनीहरूमा हस्तान्तरण गर्दैछौँ भन्दै हात उठाउनु सबभन्दा राम्रो यो हुन्छ। त्यो हाई साउन्डिङ पनि हुन्छ। जस्तो शेरबहादुर भनौँ न, शेरबहादुरले कार्यवाहकै भए पनि आफ्नो कठपुतलीलाई नै सही, तर अर्कोलाई कार्यवाहक दिएर आफू त डाँडा काटे नि त। त्यसको कति राम्रो मेसेज गयो त। अब अहिले न देउपाको आलोचना हुन्छ न आर्जुको आलोचना हुन्छ त, पन्छे नि त उनीहरू। तर अब यहाँ ओलीको अहिले पनि ठोक्छौँ हामी भन्ने कुरा, यो प्रचण्डको यो यसले नै गर्दाखेरि चाहिँ यो हान्ने पनि त्यही हो भन्ने लगायतका यावत कुराहरू आलोचना घटेन नि, बढेको बढे भयो। त्यसो भएको हुनाले उनीहरूले के कुरा रियलाइज गर्नुपर्छ भने उनीहरूले यहाँभन्दा बढी केही गर्दा पनि केही गर्न सक्दैनन्। किनभने यो गफ गर्ने कुरा मात्रै हो, यो गर्ने कुरा नै होइन। गर्ने कुरा त प्रचण्डहरूले मैदानमा जनयुद्धकै बेला गरिहाले नि, त्यो गर्ने कुरा थियो। अब अहिले त गर्ने कुरा छँदै छैन। उनीहरूको यो 15-20 वर्षको सत्ता गमनले पनि त्यही कुरा देखाउँछ। काङ्ग्रेस एमाले भन्दा माओवादी केमा भिन्न थियो ल भन्नु त? कहीँ एउटा पनि के, भोलि पनि यही हुने हो। भनेपछि यो त उनीहरूको तर्फबाट भएको चरम असफलता हो नि।
तर माधव नेपाललाई चाहिँ अलिकति माओवादीसँगै किन मिल्नु पर्थ्यो र? उनी त एमालेका हुन्, एमालेका जति फर्केर आए हुन्थ्यो। एमाले पनि केपी ओलीले पनि आउनेलाई स्वागत छ, ढोका खुल्लै छ, भौतारिएर नहिँड्नुहोस् पनि भनिरहेको थिए। माधव नेपालले किन त्यो बाटो रोज्दैछन्?
यो त अब यो त दाजुभाइ भनेको के जातिको पिलो भन्छन् नि हाम्रो समाजमा, होइन? यिनीहरू त एउटै घरका दाजुभाइ हुन्, उनीहरूको अंशभण्डाको झगडा हो यो। दाजुले भाइलाई झ्यामझ्यामी काटेको पनि देखिन्छ होइन बाबु?
देखिन्छ।
काहीँ काहीँ बाबुले छोरो, छोराले बाबु मार्यो भन्ने पनि देखिन्छ। के का लागि त? दिदी बहिनीहरू प्राय मिल्छन्, किन मिल्छन् त? उनीहरू उत्पीडित हुन्, यिनीहरू पीडकहरू हुन्। बाबुले सम्पत्ति कमाएको हुन्छ, बाबुआमालाई आश्रममा पुर्याएर छोराहरू चाहिँ अंशको लागि मारामार गर्छन्, गर्छन् गर्दैन? यो त्यस्तै कुरा हो। त्यसमा पनि यिनीहरू त झन् बढी चाहिँ अंशियारहरू हुन्। यो आन्दोलन भनेकै पद र प्रतिष्ठाको लागि हो। उनीहरूले क्रान्ति र समाज भन्ने कुरा चाहिँ बहाना मात्रै गरेका हुन्। यिनीहरूको आचरणले पनि यही कुरा देखायो। त्यसपछि माकुनेलाई यता सम्भव भएन। अब अस्तित्वको प्रश्न छ। अब ललिता निवासको फाइल छ, पतञ्जलीको फाइल छ, सुशीलाले नाङ्गेझार बनाइसकिन्, उनका सुरक्षा इत्यादि पनि त्यहाँबाट निकालिसकिन्, भ्रष्टाचारको फाइल छ, कति बेला भित्र जानुपर्ने हो के पनि ठेगान छैन नि। अब ठुलो रुखको ओतमा लाग्यो भने अलिकति भए पनि पानी नै आए पनि के ओतिन्छ भन्ने कुरा हुन्छ नि त।
केही समय छेकिन्छ भने।
त्यो बाध्यता हो माकुनेको चाहिँ। अब केपी त चाहिँ अहङ्कारी मात्रै छैनन्, उनी चाहिँ प्रतिशोधी मान्छे पनि छन्। उनको लवज विचार गरौँ न, अहिले नै पनि सामूहिक रूपमा सम्भव छैन, व्यक्तिगत रूपमा आए स्वागत छ। हेर्नुहोस् कति अपमानजनक बोल्छन्। त्यस्तो आह्वानमा जान खुट्टा अगाडि बढेको छ भने मान्छेको रोकिन्छ नि त, भोलि त्यहाँ उपहास गर्लान्।
तर किसान श्रेष्ठ, रामकुमारी झाँक्रीहरू त फर्किन तम तयार भएर बसेका छन्।
अब किसान श्रेष्ठ बिचरा यिनीहरूको लडाइँको घानमा मात्रै परेका हुन्। अब रामकुमारीको चाहिँ अब उनको प्रहार विद्या भण्डारीमाथि पनि थियो। अब विद्या भण्डारी अहिले ओलीको चाहिँ निशानामा परिरहेछन्। शत्रुको शत्रु मित्र भने जस्तो थ्योरी हो कि? अब यिनीहरू त पदका मान्छे न हुन्, यिनीहरू पदका लागि, भविष्यका लागि, स्वार्थका लागि न राजनीति गर्ने मानिसहरू हुन्। त्यो हिसाबबाट उनले हेर्दाखेरि सबभन्दा बढी ओत एमालेमा देखिन होला, फर्किने कुरा भयो होला। प्रेमाले पनि फर्किन्छन् त्यहाँ, किनभने निर्दोष किसान यो प्रेमाले भनेका चाहिँ निश्चल एउटा पार्टीलाई फोरम बनाएर आफ्नो वैयक्तिक एउटा सामर्थ्यमा संसदीय राजनीति गर्ने पात्रहरू थिए तिनीहरू। अब बिचरा यिनीहरूको लडाइँमा कोपित भए, अब हो कि भनेर चाहिँ माकुनेको झोला समाति हेरे, भरे होइन रहेछ। 5 महिना मन्त्री बनाएपछि नाङ्गे जात्यो त खालि दोहन गर्ने एउटा माध्यम मात्रै बनाएको रहेछ, थाहा पाए। किसानले पनि थाहा पाए, यिनले पनि थाहा पाए, अरूले पनि। पछि त माकुनेको समूहमा त मन्त्री हुनु पर्ला भनेर भाग्रे भाग हुन्थ्यो अरे क्या मान्छेमा, किनभने ठेकेदार यस्ता किसिमका मानिसहरू मात्रै त्यहाँभित्र रहेछन्, पैसाको पोको यत्रो भएकै 2 करोड दिएपछि मन्त्री हुने, यस्तो हुन थालेपछि भागै भाग भयो त्यहाँ त। फलस्वरूप अब रामकुमारीले पनि त्यो थाहा पाएन होला, रामकुमारी त राजनीतिक पृष्ठभूमिबाट आएकी थिइन्, मन्त्री हुने रहर त उनलाई पनि थियो, जथाभावी मुख छोडिन्, पश्चाताप पनि भयो होला, फर्केर घर जाने कुरा पनि सोच्न थालिन् होला, त्यो उनको बाध्यता किन सिद्धियो नि त राजनीति। गुल्मीनगर चुनाव भिडिहाल्यो नि, केही पनि उपाय छैन, भोलि पनि कुनै उपाय छैन। यिनीहरूले यस्तो बिगारे कि काठमाडौँमै थुप्रिनु पर्ने, यहीँ घर दरबार बनाउनु पर्ने, गाडी चढ्नु पर्ने, मस्ती गर्नुपर्ने, उपाय छैन। अनि आफ्नो पार्टीमा नआएर कहाँ जाने, के गर्ने त? त्यो उनीहरूको बाध्यता हो। बाध्य भएर माकुनेले पनि त्यो बाटो लिनु पर्यो, रामकुमारीहरू पनि त्यो बाटो लाग्नु पर्यो, झलनाथ घनश्यामहरू बिलखबन्दमा पर्दै गरेको स्थिति छ। उता जाउँ के हो प्रचण्डको राम्रै थाहा छ, यता आउँ कस्ता हुन् केपी ओली त्यो पनि थाहा छ। बिचरा बर्बाद भए यिनीहरू। यो सबै नेतृत्वको महत्वाकांक्षा र स्वार्थगत टकरावले गर्दाखेरि यस्तो स्थिति उत्पन्न हुनुभयो। त्यो खेदजनक कुरा हो। नेपालको राजनीति पनि बिगारे, जनतालाई पनि बिगारे, अब त देशै बिग्रिने हो कि भन्ने ठाउँमा चिज आइसक्यो। अब सिंहदरबार जलिसक्यो, प्रतिनिधि सभा जलिसक्यो, सर्वोच्च अदालत जलिसक्यो, पर्यटक आउने सम्भावना जडैबाट चाहिँ विनष्ट भइसक्यो। आपराधिक हो नि यो स्थिति त, यो सबै यिनीहरूले गर्दा भएको हो।
हिजो मध्यरातमा बालेन शाहले एउटा उत्तेजक अशिष्ट स्ट्याटस लेखे, त्यसका पछाडि केही कारण पनि होलान्, तर उनीमाथि यो जेन्जी आन्दोलन पछाडिको परिवर्तनमा उनकै भूमिका छ। उनलाई नै उनी चाहिँ लुसिफर बने भन्ने जुन किसिमका आरोप लागे, अमेरिकी एजेन्ट बने, युथ काउन्सिलका सदस्य विभिन्न रहेछन् त्यही भएर चाहिँ यस्तो गरे भन्ने जुन किसिमको उनीमाथि निरन्तर प्रहार भइरहेको थियो, एक किसिमको उत्तेजक नेपाली समाजमा अशिष्ट देखिने स्ट्याटस पनि सार्वजनिक गरे। बालेन शाहले आफ्नो मर्यादा र भूमिका बिर्सेका हुन् डाक्टर?
अब त्यस्तो हो जस्तो लाग्दैन मलाई। बालेन शाहले जस्तो लेखेका छन् उनको पहिचान त्यही हो जस्तो लाग्छ मलाई। किनभने उनी ऱ्यापर भन्थे, नेताहरूलाई अशिष्ट व्यङ्ग्य गरेर हिँड्थे, हाउभाउ पनि देखाउँथे। त्यसको अतिरिक्त काठमाडौँका जनताले उनलाई सकारेका थिए। यसको जिम्मेवारी चाहिँ मलाई लाग्छ काठमाडौँका जनताले लिनुपर्छ, किनभने सबभन्दा सचेत जनता काठमाडौँका हुन्, सभ्य पनि हुन् र हाम्रो केन्द्र पनि काठमाडौँ नै हो। त्यस्ता सचेत जनताले निर्वाचित गरेको प्रतिनिधि अशिष्ट भन्ने हामीहरू को हौँ? उनी शिष्ट नै हुन्, तर उनको पहिचान नै त्यही हो। मैले देख्दा उनलाई यहाँभन्दा परतिर र माथि मैले देखेको छैन। उनको पहिरन, उनको पोसाक, उनको कपाल, उनको सबै कुराहरू मैले त्यस्तै देखेको छु। र त्यो पहिचान भनेको चाहिँ एउटा ऱ्यापरको पहिचान हो भन्छन्। एउटा ऱ्यापर यहाँभन्दा कस्तो हुनुपर्ने? मलाई लाग्छ उनी सुहाउँदो, उनको सांस्कृतिक धरातल सुहाउँदो, उनको चेतना स्तर सुहाउँदो अभिव्यक्ति नै त्यहाँ आइराखेको छ। त्यो उनको पहिचान हो, त्यही रूपमा त्यसलाई बुझ्नुपर्छ। मैले देख्दाखेरि बढी यसलाई इलास्टिक बनाउनु पनि त्यो चुडिने खतरा हुन्छ कि। इलास्टिक चाहिँ इलास्टिक हो यो, तर इलास्टिक पनि त एउटा बिन्दुमा पुगे त चुडिन्छ नि त। त्यस कारण चुड्याउनु हुँदैन, यसलाई यतिकै छोडिदिनुपर्छ। बालेन शाहको पहिचान हो, हामीले उनलाई चिन्नुपर्छ, कुरा त्यति हो।
जस्तो सरकार परिवर्तन पछाडि राजदूतहरू फिर्ता बोलाउने प्रचलन छँदै थियो, यो पालि नै यो सरकारले बोलाएको थियो, तर सर्वोच्चले रोकिदिएको छ अहिलेलाई, त्यो आदेश कार्यान्वयन नगर्न आदेश गरेको छ। भनेपछि यो सरकार अब फेरि संसद पुनर्स्थापना हुनलाई नै अहिलेलाई आन्तरिक आदेश दिएन, अहिले तत्काल पुनर्स्थापना भइहाल्छ भन्ने नि परिस्थिति भएन। यो सरकारको गतिविधि हेर्दा फागुन 21मै चुनाव पनि गर्न सक्ला कि नसक्ला भन्ने विभिन्न आकलन गरिरहेछ। फेरि यो सरकार पनि चुनाव पनि गर्न नसक्ने, यस्ता अब अदालतले पनि सरकारका काम कारबाहीलाई केही कानुनी ढङ्गले रोकिदिने हो भने यो सरकारमाथिको औचित्य कतिको पुष्टि हुन्छ?
यसको औचित्य चाहिँ एकदमै साँघुरो भएर गएको छ, त्यो कुरा सत्य हो। जहिले पनि यस्तो गर्नमा अदालत चाहिँ कारक देखिएर आएको छ र यसचोटि कोपमा पनि ऊ परेको छ कि अहिले पनि उसको छैन भन्ने नै देखियो। यहाँ उनीहरूले यो केपी ओलीको काण्डमा, यो सर्वोच्च यो राजदूतहरूको काण्डमा अन्तरिम आदेश दिने अग्रसरता देखायो भनेदेखि संसद पुनर्स्थापनाको काण्डमा चाहिँ नदिने निर्णय गरेको चाहिँ देखियो। उसले एउटै प्याकेजमा चाहिँ यो मिल्ने अथवा नमिल्ने र जनविद्रोहको भावना अनुकूलको निर्णय गर्नु पर्थ्यो भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। अब उसले के बुझेर यस्तो गर्छ, यसले अदालतको इमेजमा राम्रो गर्ने जस्तो मलाई लाग्दैन होइन। जस्तो राजदूतहरू फिर्ता गराउने कुराको व्यक्तिगत रूपमा म आफू पनि पक्षमा होइन, किनभने छिनछिनमा राजदूतहरू फेरेपछि मुलुकको नीतिगत निरन्तरतामा आँच आउँछ र उसको विश्वसनीयतामा प्रश्न उठ्छ। तर सरकार बदलिएपछि राजदूत भनेको त सरकारको प्रतिनिधि हुन्छ, स्वभावतः उसले आफ्ना प्रतिनिधिहरू त्यहाँ राख्न चाहन्छ। आज एउटा कुरा मैले सुने, त्यो पहिला मैले सुनेको थिइनँ। त्यो निर्णय गर्दाखेरि अलिकति राम्रै खालको निर्णय गरेको रहेछ क्या। उसले कसरी गरेको रहेछ भनेदेखि थप राजदूतहरू नपठाउने, सेकेन्ड मेनलाई नै त्यो जिम्मेवारी दिने भन्ने निर्णय पनि सँगसँगै थियो अरे। यो मैले पनि वास्तवमा देखेको रहेनछ क्या। त्यो हो भने उसको आशय पनि खराब त देखिएन। खालि उचित व्यक्तिलाई सरकारको प्रतिनिधिको रूपमा त्यहाँ राख्ने भन्ने, खास गरी अब जम्मैलाई थाहा छ राजदूत पदहरू त बिक्री बट्टामा अब नेपालमा, र यी जम्मै बदनाम पात्रहरू नै राजदूत भएर जाने विगत समयको अभ्यास थियो। त्यस्ता पात्रहरूलाई बोलाउनु मैले देख्दाखेरि सही त होइन, तर त्यो बाध्यात्मक परिस्थितिको उपज थियो क्या त्यो। त्यसलाई वास्तवमा अदालतले सदर गरिदिनु पर्थ्यो, उसले फेरि भाँजो हालिदियो यहाँ। यस्तो गरेर नै अदालत बदनाम भएको होइन, किनभने स्वयं न्यायाधीश पनि ठिक मान्छे छैन। जसरी राजदूत हो न्यायाधीश पनि त्यसरी नै हो। न्यायाधीश पनि दलको कार्यकर्ता हो, राजदूत पनि दलको कार्यकर्ता हो। दुवैले देशको विरुद्धमा मात्रै योगदान गर्दै गरेको अभ्यास छ। अब यो कति दुःखदायी स्थिति हो त यो देशको लागि, तर यही हाम्रो वास्तविकता हो। फेरि एकपल्ट अदालतले गलत गर्न पुगेको छ। अब यसको परिणाम निश्चय नै राम्रो हुँदैन र यसको दोष बाँकी उही हुनुपर्ने हुन्छ। सरकारले आफ्ना राजदूत त आफै छनौट गर्न पाउनु पर्यो होला नि त। अब फेरि भाइले अघि भने जस्तो अभ्यास पनि यस्तै छ। विगत समयमा 3-3 महिनामा चाहिँ 6-6 महिनामा चाहिँ प्रचण्डले त काङ्ग्रेससँगको गठबन्धन हुँदाखेरि प्रस्तावित नामहरूलाई एग्रिमो नै नआउँदैकन एमालेसँगको गठबन्धन पछि यी राजदूतहरू पठाएको हो। यही हो कुरा। जब उनीहरूले त्यो गर्न पाउने हो भने उनीहरूले नै नियुक्ति गरेका न्यायाधीशहरूले चाहिँ यी राजदूतहरूलाई चाहिँ रोक्ने भन्ने कुरा स्वाभाविक होइन नि त। अदालतप्रतिको एउटा जुन जनधारणा हो त्यसलाई यसले ड्यामेजै गरेको छ। योमा अदालतले मैले देख्दाखेरि अलिकति परिपक्वता अपनाउनु पर्थ्यो। फेरि एकपल्ट अदालत चाहिँ यसमा फस्यो भने जस्तो मलाई लाग्छ। अब तर अब अदालतको निर्णयमा त हामी केही पनि भन्न सक्दैनौँ, किनभने लोकतान्त्रिक परिपाटीमा अदालतका निर्णयहरूलाई चाहिँ आम मानिसले पनि सकार्नुपर्ने यस्तो खालको एउटा कानुनी अभ्यास, कानुनी अपेक्षा हुन्छ र कानुनी सीमाहरू हुन्छन्। तर मैले देख्दाखेरि फेरि एकपल्ट अदालतबाट गलत हुन पुगेको छ र यसले चाहिँ अदालतको छविमा राम्रो प्रभाव पार्छ र राम्रो सन्देश दिन्छ भन्ने जस्तो चाहिँ मलाई लागिरहेको छैन।
अहिले जनताले अपेक्षा गरे अनुसार वैकल्पिक शक्तिहरू चाहिँ एक ठाउँमा आउन् मिलुन् भन्ने अपेक्षा गरे अनुसार रासपाले एउटा छलफल पनि थालेको थियो। त्यो छलफलमा बाबुराम भट्टराईले भने अहिलेको वैकल्पिक बाबुराम भट्टराई, रेशम चौधरी लगायतका केही व्यक्तिहरूले त्यहाँ छलफलमा प्रस्ताव नै राखे। बाबुराम भट्टराईले त प्रस्तावै राखे, रवि लामिछानेलाई केही गरी कुनै कानुनी प्रावधानबाट निकालेर रविकै नेतृत्वमा एउटा वैकल्पिक नेतृत्व चाहिँ तयार गर्न सकिन्छ, त्यसरी चाहिँ अगाडि बढ्दाखेरि हुन्छ। अब काङ्ग्रेस कम्युनिस्टबाट चाहिँ यो देशमा उपलब्धि हुने देखिएन, यिनीहरूले अहिलेसम्म जे गरे त्यो एकदम गलत मात्रै गरे भन्ने भाष्य सिर्जना गरे। कस्तो के भन्दैछन् बाबुराम भट्टराई? अब आफू नसक्ने भएपछि अरूलाई अगाडि बढाउन साँच्चै खोज्दैछन् कि यो भाँडभैलो बनाउने स्थितिमा मात्रै लान?
भाँडभैलो त होइन होला, तर उनको लक्ष्य चाहिँ छोरीलाई विकास गर्ने होला क्या, मैले बुझेको चाहिँ। नत्र भने बाबुराम हाइटले त्यहाँ गएर रवि लामिछानेलाई बोक्नुको त्यत्रो अर्थ म केही पनि देख्दिनँ। र उनी जस्तो पढे लेखेको व्यक्तिले काङ्ग्रेस कम्युनिस्टबाट केही हुँदैन भन्ने भाष्य पनि आफैमा गलत हुन्छ। किनभने काङ्ग्रेस कम्युनिस्ट एमाले र काङ्ग्रेसहरू हुन् भने रासोपा आफै चाहिँ के हो त फेरि? काङ्ग्रेस भनेको त डेमोक्रेसी हो, कम्युनिस्ट भनेको चाहिँ लेफ्ट पार्टीहरू हो। तीबाट चाहिँ बाबुराम पनि डेभलप भएका छन्। रासोपा चाहिँ के हो त त्यसो भने? त्यो पनि कि लेफ्ट पार्टी हुने भयो कि राइट पार्टी हुने भयो कि डेमोक्रेटिक पार्टी हुने भयो, नाम मात्रै रासोपा पर्यो नि त। त्यति त बाबुरामले नबुझ्ने भन्ने कुरा त होइन होला नि त। त्यस कारणले त्यो स्वार्थन्धतामा उभिएको अभिव्यक्ति जस्तो मलाई लाग्छ। अब रेशम चौधरी त जम्मैले चिनेकै छ होइन, उनको पनि छवि त्यति, अब त्यो सही हो गलत हो थाहा छैन, तर उनी पनि अनेक चाहिँ दोषहरूसँग चाहिँ विगतदेखि नै जोडिआएका व्यक्ति हुन्। त्यसो भएको हुनाले त्यति सन्देशमूलक चाहिँ उनीहरूको गठजोड होला जस्तो मलाई लाग्दैन। किनभने वास्तवमा रासोपा पनि अनेक किसिमका प्रवृत्तिहरूको सङ्गम नै हो रासोपा भन्ने पार्टी आफैमा। त्यसपछि उनीहरूले त्यो सङ्गमलाई जसरी हाँकेर अगाडि लैजानु पर्ने थियो, विभिन्न कारणले त्यो अलमलमा परिसकेपछि त्यसको नेतृत्व जेलमा पुगेको छ। त जेलबाट पनि उनले जस्तो किसिमको हरकत देखाएका छन् त्यो सन्देशमूलक हुन सकिरहेको छैन। त्यसकारण मैले चाहिँ सुरुदेखि रासोपा भनेको एउटा विकल्पमा नेपाली जनताले अपेक्षा गरेको शक्ति हो, यसले सत्तामा जाने हतारो चाहिँ गर्नु हुँदैन है। गइहाले पनि कमसेकम यसको नेतृत्व चाहिँ त्यहाँ जोडिनु हुँदैन भनेर पटक पटक मैले जोड लाएँ, मेरो केही चलेन। उहाँहरूलाई नगई भएन, रवि लामिछानेलाई नै जानुपर्ने भयो र गृहमन्त्री नै हुनुपर्ने भयो। त्यसको परिणाम तपाईँ देखिरहनु भएको छ। त्यसकारण यो ठाउँमा गल्ती भएको छ, जुन ठाउँबाट गल्ती भएको त्यही ठाउँबाट सुधार्ने प्रयास गरियो भने मात्रै सुध्रिने सम्भावना हुन्छ। उहाँहरू गलत ठाउँबाट गलत पात्रहरूलाई जोडेर आफूलाई चाहिँ पुनर्गठन गर्ने प्रयास गर्दै हुनुहुन्छ। जहाँसम्म रवि लामिछानेको रिहाईको कुरा छ, त्यो चाहिँ कि त अदालती प्रक्रियाबाट हुन्छ कि चाहिँ राजनीतिक प्रक्रियाबाट हुन्छ। राजनीतिक प्रक्रियाबाट हुने हो भने अब सरकारले मुद्दा फिर्ता लिए भइहाल्यो, अदालती प्रक्रियाबाट हुने हो भनेदेखि अदालतले फैसला गर्दै भइहाल्छ। अब अदालत पनि फैसला नगरिदिने समयमा राजनीतिक निर्णय हो भने नभइदिने, बेकारमा हामी मात्रै बाँडिने, यताबाट हुँदैन। यो दुईटा बाटोबाट जस्तो बाबुरामले त्यहाँ केही उपाय गरेर रवि लामिछानेलाई निकाल्नु पर्यो भन्ने कुरा त्यहाँ पनि गरेका छन्। अब उहाँले चाहिँ पूर्व प्रधानमन्त्री हो, अब त्यो हैसियतमा उहाँले चाहिँ यो कुरालाई प्रधानमन्त्री भए ठाउँमा पुर्यायो भने त रवि लामिछाने एक हप्तामै छुट्टिहाल्छन् नि, ठुलो कुरै छैन नि यो। तर उहाँ त्यो गर्नुहुन्न, खालि खेलोमेलो गर्ने, आफ्नो के हुन्छ भन्ने, बार्गेनिङ गर्ने इत्यादि गर्ने। बाबुरामको विगत पनि हामीले नदेखेको होइन। अब 10 वर्षमा उहाँले के भने 3टा पार्टी गरिसक्नुभयो होला। कहिले चाहिँ वामसँग नै मोर्चा गर्नुहुन्छ, कहिले काङ्ग्रेससँग जोडिएर चाहिँ मत लिएर आउनुहुन्छ, माथि आएर सबैभन्दा काम लाग्ने नलाग्ने दल भनेको काङ्ग्रेसै हो पनि भन्न भ्याउनुहुन्छ। तिनीहरूकै मत लिएर निर्वाचित भएर आउने अनि तिनीहरूकै पार्टी चाहिँ काम नलाग्ने भने त मिलेन नि। मोरल भए पहिला के छोड्नु पर्यो, यो त गलत पार्टी रहेछ, उसैको मत लिएर चाहिँ म प्रतिनिधि भएर आएँ, त्यसकारण यो मलाई चाहिँ पचेन, म छोड्दैछु भनेर भन्नु पर्यो। मध्यावधिमा जानु पर्यो, उपनिर्वाचनमा जानु पर्यो, पुनः आफ्नै मतदाताबाट निर्वाचित भएर कि आउनु पर्यो, हारेको खण्डमा चाहिँ फेरि अर्को वर्षको लागि कुरेर बस्नु पर्यो। अब यो कुरा त नेपाली नेताहरू ज्यान गए मान्दैनन्, उनीहरू प्रतिनिधिमा पनि आफै लड्ने, त्यहाँ जिते भने त्यहाँ जितिहाल्यो, त्यहाँ हार्यो भनेदेखि राष्ट्रिय सभामा आउनुपर्ने हुन्छ। अब अहिलेकै राष्ट्रिय सभामा चुनाव हारेका दुम्बाहरू जम्मै राष्ट्रिय सभामा छन्। त्यसपछि चिज बिग्रिँदै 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 जेन्जीको घानमा परेको हो। उनीहरू त्यो कुरा अहिले पनि रियलाइज गर्दैनन्। अहिले पनि यताबाट हुन्छ कि उताबाट हुन्छ कि छोरो हुन्छ कि छोरी हुन्छ कि बुहारी हुन्छ कि स्वास्नी हुन्छ कि, यसको विरुद्धमा जेन्जी विद्रोह भन्ने कुरा जेन्जी पनि बुझ्दैन कि जस्तो लाग्न थाल्यो मलाई अहिले आएर।
अब जेन्जीहरू पनि यो जेन्जीहरू यो अरू कुनै पार्टीले हुँदैन, अब हामी नै जेन्जी पार्टी खोल्छौँ एउटा, त्यसमा चाहिँ अब जेन्जी पार्टीकोमा चाहिँ कुलमान घिसिङको नेतृत्वमा अगाडि बढ्छ भन्ने फेरि अर्को एउटा चर्चा पनि छ।
कसरी जेन्जी भयो त? कुलमान आफै 60 वर्ष नागेका होलान्, कसरी जेन्जी भयो त? अहिलेको सरकारै जेन्जीसँग सम्बन्धित छैन। 28वटा जति जेन्जीको समूह छ भनेर म सुन्दैछु। त्यसकारण मैले 7 सूत्र दिएको थिएँ उनीहरूको लागि। त्यो 7 सूत्रभन्दा परतिर जेन्जीको कुनै उपाय हुँदैन। चाँडोभन्दा चाँडो 7 सूत्रमा आउने हो, किन ढिलो भइसक्यो नि। अन्तरिम सरकारकै जेन्जीको हुनुपर्थ्यो, प्रधानमन्त्री नै जेन्जीको, उसको रगत हो नि यो, हाम्रो हो र यो। अब भएन, अब यो त हाम्रो छनौट थिएन, उनीहरूको निर्णय थियो यो। अब यसमा उही रवि लामिछानेहरूलाई हामीले चाहिँ सजेसन गरे जस्तो रवि यो जेन्जी भन्नेलाई पनि पटक पटक हामीले चाहिँ सुझाव दियौँ, उनीहरू ज्यान गए मान्दैन। हेर्दा हेर्दै आमा यस्तो भइन् भने जस्तो हेर्दा हेर्दै सबै गैर जेन्जीहरूले चाहिँ त्यसलाई चाहिँ हत्याइसके। अब जेन्जी अब ठुलो ठुलो हेर्ने अथवा बवन्डर अहिले ऊ निकोलस भुसलको हेरौँ न, मै जेन्जी हो भन्छन्, यता उफ्रिन्छन् उता उफ्रिन्छन्, हेर्नु त हालत कस्तो भयो। अब त उल्टो दलहरू धम्क्याउन थाले, ल त माइतीघर मण्डेलामा भाग्नुपर्ने स्थिति आयो।
मानिसके हिजै महेश बस्नेतले
अनि अब यो त इन्टायरली जेन्जीहरूको अनेकता र अस्पष्टताले भएको स्थिति हो नि। त्यसकारण म फेरि भन्छु उनीहरूलाई, मैले जो यो सम्बन्धमा 7 सूत्र भनेको छु, तपाईँहरूले यसलाई नोट गर्ने हो र यसको आवश्यक पऱ्यो भने म आएर व्याख्या गरिदिन्छु what is 7 point भनेर। तर 7 पोइन्टभन्दा परतिर यसको कुनै उपाय छैन। एकमात्र उपाय भनेको 7 पोइन्ट मार्फत जेन्जीका एजेन्डाहरूलाई स्थापित गराउने। यसमा बट if लगायो भने सकिने भन्दा केही पनि हुँदैन, नोट गरेर राखे हुन्छ, त्यस्तै नै हुन्छ भोलि।
हर्क साम्पाङले पनि श्रम संस्कृति पार्टी खोले, निर्वाचन आयोगले उनलाई आधिकारिकता पनि दियो, दर्ता प्रमाणपत्र पनि दियो। त्यो सँगसँगै उनले भनेका छन् प्राध्यापक डाक्टर सुरेन्द्र केसी, डाक्टर युवराज सङ्ग्रौला, डाक्टर विजय मिश्र जस्ता उहाँहरू बौद्धिक विश्लेषकहरूको श्रम संस्कृतिबारे धारणा र सुझाव के छ होला, यसो बुझ्न पाए हुन्थ्यो। उहाँहरूलाई पनि भेटेर अझ बृहत ढङ्गले छलफल गर्ने चाहना छ भन्दैछन्। के छ डाक्टर साहब हर्क साम्पाङको यो श्रम संस्कृति पार्टी र उनको अभियान जसरी अहिले पछिल्लो समय उनी सक्रिय रूपमा लागिरहेछन्?
अब यो लोकतान्त्रिक व्यवस्थामा त्यसका सञ्चालक भनेका त दलहरू नै हुन् र दलको च्याम्पियनिङ गर्ने भनेको चाहिँ नेतृत्वले नै हो। त्यसमा हाम्रो सदैव चाहिँ सकारात्मक धारणा छ। तर नेपालको दलीय अभ्यास हेर्दाखेरि चाहिँ दल भनेको चाहिँ पावर मङ्गर जस्तो, पावर चाहिँ ग्राप्स गर्ने र आफ्नो उल्लु सान्ने इन्स्ट्रुमेन्टल चाहिँ भएको देखियो। काङ्ग्रेसमाथि यही आरोप थियो। त्यसपछि कम्युनिस्ट पार्टीहरूको पनि एउटा संसदीय प्रक्रियामा जोडिने यो श्रृङ्खला सुरु भयो। त्यहाँ आउँदाखेरि त यो अझ भद्दा र विकृत भयो। पछिल्लो चरणमा चाहिँ त्यो ठाउँ करिब करिब अब जातीय, क्षेत्रीय, भेगीय, लिङ्गीय प्रवृत्तिले चाहिँ ग्राप्स गर्दै गरेको चाहिँ देखिन्छ। त्यस्तो हुँदा मात्रै हामीले भिन्न मत राखेको। जस्तो चाहिँ अब हामी उहाँले भन्नुभयो बौद्धिक क्षेत्रमा अब विजय मिश्र त अलि पछिल्लै हुन् होइन, अब युवराज सङ्ग्रौला र म त सिनियर मध्येमै पर्छौँ होइन। अब युवराज सङ्ग्रौला चाहिँ एकचोटि महान्यायाधिवक्ता बनाए जस्तो छ, म त जिरो नै छु वास्तवमा। किन त भन्दा दलीय आबद्धता बिना बौद्धिकलाई चाहिँ खुट्टै टेक्न नदिने यो प्रवृत्ति हाबी हो र त्यो प्रवृत्ति यसपटक नै देखा पर्यो। मलाई लाग्छ यो चोटिको क्याबिनेटमा पनि बौद्धिक फाँटबाट डेभलप भएका मानिसहरू पुगेका छैनन् क्यारे। पढाइ लेखाइको हिसाबले त छ धेरैको, तर राजाका पालामा इभन युनिभर्सिटीको प्रोफेसर, मूलत युनिभर्सिटीको प्रोफेसरलाई नै बौद्धिक भन्ने हाम्रो अभ्यास हो। एउटा न एउटा चाहिँ त्यो मनोनित उनको 28-40 जना कतिजना हुन्थ्यो, त्यसमा एउटा न एउटा चाहिँ मनोनित पर्थ्यो र त्यो वास्तवमा चाहिँ लेभलको बौद्धिक हुन्थ्यो क्या। त्यसपछि चाहिँ संयुक्त राष्ट्र सङ्घमा वार्षिक रूपमा यहाँबाट चाहिँ प्रतिनिधिमण्डल जान्थ्यो न्युयोर्क, त्यहाँ पनि एउटा प्रोफेसर अनिवार्य पर्थ्यो। अब यताका दिनहरूमा त्यहाँ को जान्छ भन्ने कुरा पनि वास्तवमा हामीलाई थाहा छैन, त्यो परिपाटी पनि जिरो भएर गएको छ। त्यसपछि चाहिँ हामीहरू अलिकति अलग थलग जस्तो भएका हौँ, होइन भने जुन दलहरू खुलेका हुन्छन् तिनीहरूका नीति कार्यक्रम र तिनीहरूको प्रति हाम्रो सदैव उच्च र सकारात्मक धारणा हुन्छ। यी खोलेका दलहरूप्रति पनि हाम्रो चाहिँ सदैव सम्मानजनक र उच्च धारणा नै छ र उनीहरूको फलोस् फुलोस् भन्ने कामना नै छ। तर जे कमी कमजोरी आजसम्मका दलहरूले गर्न पुगे, जस्तो अब परराष्ट्र मन्त्री जस्तो, अर्थमन्त्री जस्तो, जस्तो राजाका पालामा चाहिँ डाक्टर रामप्रसाद राजबाग होइन, अथवा यदुनाथ खनाल होइन, नाम लिँदैखेरि चाहिँ श्रद्धाले शिर झुक्ने क्या, त्यस्ता किसिमका मानिसहरूलाई चाहिँ प्राथमिकता दिने यो अभ्यास थियो। यताका दिनहरूमा त्यो खस्क्यो, जबकि लोकतन्त्रमा प्राज्ञिक व्यक्तिहरूले, प्रबुद्ध व्यक्तिहरूले उच्च स्थान पाउनुपर्ने। जसो दरबार जाँदाखेरि पनि युनिभर्सिटीका प्रोफेसरहरूको अघिल्लो रो नै हुन्थ्यो, सचिवभन्दा एक तह माथि राखिएको थियो। यिनीहरू आएर हामीलाई पूर्णतः दुई तहमा पुर्याइदिए, सचिवभन्दा पनि मुनि पारिदिए। दरबारमा त हाम्रो मर्यादै खत्तम भएको, किनभने हाम्रो पनि फेरि जुन बौद्धिक बन्ने एउटा लहर, बौद्धिक भन्ने बित्तिकै उसले जे कुरा चाहिँ कमान्ड गर्नुपर्ने हो, हामी पनि फलस्वरूप चुक्दै चुक्दै गयौँ। अब युनिभर्सिटीको भिसी हुनको लागि चाहिने भन्दा तल गएर चाकरी गर्ने, लेखी बुझाउने, रोइ कराई गर्ने, यस्तो भइसकेपछि हामी पनि चुक्दै चुक्दै गयौँ, दलहरूले पनि हामीले न्याय गर्न छोड्दै छोड्दै गए। त्यसपछि हाम्रो बिचमा चाहिँ एक खालको दरार जस्तो, एक खालको ग्याप जस्तो हुन गएको हो। होइन भने उनीहरूका प्रति हाम्रो उच्च सम्मान छ, हामी जहिले पनि उनीहरूका शुभचिन्तक हौँ, त्यसमा कुनै पनि रिजर्भेसन होला जस्तो मलाई लाग्दैन।